अहिले त खोइ त अब यस्तै भयो।
घरभित्र यस्तो है आमा, हिलै हिलो भएपछि है यस्तो हुन्छ होला भनेर कहिले सोच्नु भएको थियो त कहिले? दर्शकबिन, यतिखेर देश रोइराखेको छ। देशका विभिन्न ठाउँमा बाढी अनि पहिरोको कारणले गर्दाखेरि धेरैले आफ्नो घरबार गुमाउनु परेको छ। घरभित्रको पानी चाहिँ हिलो हेर यो थेत्तेरिका।
उता उता उता। आनन्दै थियो नि त, हिलो नआउँदा त राम्रै थियो।
सारा देशमा, देशका विभिन्न ठाउँहरूमा बाढी पहिरोले गर्दाखेरि कुनै ठाउँमा डुबान परेको छ, कुनै ठाउँमा पहिरोले गर्दाखेरि घरबास नै सबै सत्यनाश पारेर लिएर गएको छ।
अब जिम्मेवार व्यक्तिहरूले के भन्न चाहन्छु भने अब उनीहरूले हो हाम्रो भनौँ न हाम्रो नेपाली नै हो। म पनि कुनै विदेशबाट आएर बसेको त होइन छोरो, यहाँ सुन्नु, म पनि कुनै विदेशबाट आएर बसेको, कुनै लाख करोड करोड सम्पत्ति बिल्डु गरेर भागो लाल पूर्जा जग्गा बेचेर आएको व्यक्ति होइन म पनि।
हो हो हो। जुन घरमा अहिले म उभिरहेको छु यहाँ सबै पानीले भरिएको थियो। आज यहाँ पानीले भरिसकेपछि यतिखेर पानी पनि सुकेको कारणले, तर घरमा पानीको जुन हिलो थियो त्यो हिलो त सबै हिलै हिलो छ। तर चाहिँ यहाँका स्थानीय बासिन्दाहरू के कसरी बस्नु भएको छ अनि उहाँहरूको जीवन कस्तो चल्दैछ, जुन बाढीले गर्दाखेरि उहाँहरूको चामल, ओढ्ने ओछ्याउने लत्ता कपडा जति सबै भिजिसके। भिजिसकेपछि हिजोको रात उहाँहरूले कहाँ र कसरी काट्नुभयो? तपाईँको त्यो चामलहरू खानेकुराहरू सबै भिजिसकेको छ, अनि आज के खानुभयो?
ल्याबमा सुत्नुभयो। बेचेको छ। आज बिहान जेठी छोरीले पकाएछ, ए आमा भन्यो यति भात भनौँ न, यो 5 आउनु जोडेपछि भातै भयो। हेर
कसरी बस्दै आउनु भएको छ? हिजोको पानीले उहाँहरूको खाना, ओढ्ने, ओछ्याउने लत्ता कपडाहरू सबै भिजिसकेपछि अब उहाँहरूको आगामी दिनमा उहाँहरू कसरी बस्दै आउनुहुन्छ त?
यो हो मेरो, मैले खाइ नखाइ काटपाट भए पनि यही गाईको सबै भिजेको गाईको दुधकै बेचेर छोरो।
यसो छ देखाउनु त भित्र गएर यो सबै भिजेको यो
अब इसो पनि आउला, मिथुर पनि आउला, सबैजना अब खाएर मात्रै हुँदैन। 5 रुपियाँ कमायो भने 3 रुपियाँ खायो, 2 रुपियाँ बचाएर यो सबै गर्यो छोरो। यी सबै फुलेर केही छैन। लु हजुरहरूले हेर्नुहोस्, यही हो पानी।
सबै पानी थियो है हिजो यहाँ। आफ्नो सुत्दै बस्दै र खाँदै आइरहेको घरबार नहुँदाखेरि र कतिपय व्यक्तिहरूको आफ्नो आफन्तलाई समेत गुमाउँदाखेरि कतिसम्म पीडा हुन्छ त्यो त हामीहरूले कल्पना समेत गर्न सक्दैनौँ। एकपटक हामीहरूले ती पीडितहरूको ठाउँमा गएर एकपटक कल्पना गऱ्यौँ भने तपाईँ हामी सबैको आँखाबाट बर र आँसु पनि झर्न सक्छ। दर्शकबिनहरू, यतिखेर देश रोइरहेको छ र ती रोइरहेको देशलाई हामीहरूले के कसरी चाहिँ हँसाउन सक्छौँ त?
यो सुकुम्बासी निचो सुकुम्बासी रहेछ, सुकुम्बासीलाई जे गरे पनि हुने रहेछ भनेर हामीलाई क्षतिपूर्ति पाएन। हामीलाई हिजो म्याद दिएन, खान दिएन, बस्ने बास जहाँसुकै जाओस् भन्यो। यहाँबाट उद्धरण गरेर उसमा रोडमा लगेपछि हामीलाई जहाँसुकै जाऊ, बसे बस। म त्यत्रो रुयो, डाग छोडेर बाउ आमालाई पुकारेर रुयो। कसै पुलिसले मलाई भित्र बस आमा नरु भन्यो। अनि मैले के भने, मलाई एक कप चिया भए पनि मलाई पकाएर ल्याउनु त, तिमीहरूको चियापत्ती होला चिनी होला भन्दा पनि कसै पुलिसले मलाई खाएन कसै एक कप चिया पनि मैले पकाऊ पनि भन्यो।
एक कप चिया पनि खान दिएन।
मैले सधैँ यहाँ गाईको दुध गाईको मुध लिन आउने पुलिसलाई पनि, ए बाबु तँलाई चाहिँदै मात्रै गाईको दुध चाहिने, गहुँ चाहिएको, आज आमाले यस्तो अवस्थामा तैँले एक कप चिया पनि खुवाउनु पाएन भनेको त यहाँ मात्रै गर्यो, मोटरसाइकलमा चढेर हिँड्यो।
र हिजो जुन आमाले भन्दै हुनुहुन्थ्यो म 61 वर्षको भएँ, 61 वर्षको भएर पनि धेरै दुःख पाएँ, जुन बाढी गएको वर्ष यति धेरै आउँथेन तर यसपालि चाहिँ सबै मेरो सत्यनाश पारिदियो अनि मेरो घरमा करिब 5 लाखसम्मको चाहिँ सामानहरू थियो त्यो सबै बगाइदियो भनिसकेपछि आज ती आमा चाहिँ के गरी बस्नु भएको छ र सबै गएछ है आमा?
अब कुनै मान्छेले भन्छ खोलाको छेउमा के नै बसेको खोलाको छेउमा, म पनि बाध्यताले बसेको नि खोलाको छेउमा कुनै राहतले बस्दैन, म पनि बाध्यताले बसेको।
तर यस्तो हुन्छ भन्ने कुरो त थिएन है आमा।
थिएन, पहिला यतिसम्म पहिला थिएन। हामी अहिले चाहिँ बसेको मान्छे पनि होइन, पहिला बसेको 2-3 वर्ष त हामीले त पानी भनेर देखेको पनि होइन, बागमती मात्रै हो।
अब यो कहिले सुक्छ आमा? अब कसरी
अब यो कहिले सुक्ने कहिले सुक्ने छोरो के थियो ठेगान यसको?
मिलाउनु त आमा? अब यस्तोमा त बस्न त सकिएन त। अब हिजो अब यस्तैमा आएर सुत्नुभयो फेरि।
यसैमा आयो।
ए बरे सबै हिलो छ। घरभित्र गएर हेर्दाखेरि उहाँहरूको ओढ्ने ओछ्याउने सबै कपडाहरू हिलै हिलो भएका रहेछन् र हिजो त्यही हिलोमा आएर सुत्यौँ भनेर हामीहरू समक्ष गुनासो पोख्नु भएको छ। दर्शकबिनहरू, यतिखेर देश रोइरहेको अवस्थामा तपाईँ हामी जहाँ जस्तोसुकै अवस्थामा भए पनि यस्ता पीडितहरूलाई थोरै धेरै भए पनि सहयोग के कसरी गर्न सकिन्छ, आफ्नो एक गाँस कटाएर हुन्छ अथवा खर्च गर्दै आएका पैसालाई भए पनि एक रुपियाँ भए पनि बचाएर यस्ता पीडितहरू समक्ष हामीहरूले प्रदान गर्न सक्यौँ भने पक्कै पनि एउटा दुईटा तिनवटा चारवटा पीडित गर्दै गर्दै रोइरहेको सारा देशलाई नै हामीहरू थोरै भए पनि हँसाउन सकिन्छ। दर्शकहरू
जहाँसुकै जाऊ बसे बस, म त्यत्रो रोयो, डाग छोडेर बाउ आमाले पुकारेर रोयो।
देख्नु भएको छ जुन हिजो बाढी आइसके पछाडि यहाँ एकदमै हिलम्य भएको छ र यहाँ हिँड्न पनि एकदमै कष्टकर परिरहेको दृश्य यतिखेर तपाईँहरूले देखिराख्नु भएको छ। जुन यसरी हिँड्दा समेत यसरी हिँड्नु परेको छ। जुन यो सबै हिजो पानी नै पानी भएर सबै भरिएको थियो, जुन यहाँभित्रका घरहरू सबै भरिएका थिए र यहाँका लत्ता कपडादेखि लिएर सबै भरिएका थिए। यहाँको यति धेरै हिलै हिलोमा अब कहिले सुक्ने र कसरी यहाँको जीवन सामान्य हुँदै जाने हो त्यो त हामीहरूले तत्कालका लागि कल्पना समेत गर्न सक्दैनौँ दर्शकबिनहरू।
भिज्ने त यो त के के भिज्यो, के के भिज्यो नि।
र घरभित्रको हालत
घरभित्रको हालत लु लु लु।
सबै गएछ यामा। ती खानेकुराहरू भिजिसकेपछि अब उहाँलाई चाहिँ के कसरी खानुहुन्छ अनि चाहिँ खानाका लागि म्यानेज कसरी गर्दै जानुहुन्छ त?
अब भन्ने हो कि हामीले त भनिसक्यो, अब कसैले नहेरेपछि बाउ बाउ भनेर पुकारेर बाउले नबोलाएपछि के काम लाग्यो? उसको घरबेटीको गाली सुन्नु परेन, घरबेटीको बोली सुन्नु परेन। खोलाको छेउमा राम्रै थियो छोरा, दाउरा घाँस मिलेकै थियो। अहिले त खोइ त अब यस्तै भयो।
घरभित्र यस्तो है आमा, हिलै हिलो भएपछि है यस्तो हुन्छ होला भनेर कहिले सोच्नु भएको थियो त? कहिले सोच्नु भएको थिएन है? धन्न ज्यान बचाउन पाइयो है आमा।
ज्यान त बचायो। अब सामान बचाउने त अब के सामान बचाउनु त, अब लुगा लात्ता कपडा सबै भिजिहाल्यो। एक बोरा चामल थियो, चामल भिजिहाल्यो।
हजुर।
त्यो पनि राख्नु पनि पाएन, लानु पनि पाएन।
यतिखेर पानी भने सुकेको कारणले तर घरमा पानीको जुन हिलो थियो त्यो हिलो त सबै हिलै हिलो छ।
कमाएर खाने ठाउँ होला भनेर म काठमाडौँतर्फ लाग्यो। काठमाडौँतर्फ लागिसकेपछि अर्काको कोठामा बस्यो। अर्काको कोठामा बसेपछि हेर छोरो, दिने त मैले दिन्थ्यो, तर घरबेटीले चप्पल गर्नु आउँथ्यो। ए यो मान्छे कहाँबाट ल्याएको, यो मान्छेले किन फोन नम्बर दिएको, कहाँको मान्छे बटुलेर ल्याउने भनेको घरबेटीले भन्छ कि भन्दैन लु भन्नुहोस् हजुरहरूले।
हो, हो।
त्यस्तो भन्दा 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 मैले 5-6 वर्ष बितायो। 6 वर्ष बिताएपछि म किर्तिपुरतर्फ लाग्यो। किर्तिपुरतर्फ लाग्यो उहाँ दक्षिण ढोगेदेखि किर्तिपुरतर्फ लागेपछि किर्तिपुरतर्फमा म 6 महिना मात्रै बस्यो। 6 महिनादेखि म घरबेटीले पनि छिची धुरधुर गरेर कुनै बेलामा भनेको बेलामा कोठा भाडा तिर्नु सक्दैन।
हो।
आफ्नो छोराछोरी कुनै बेलामा जाँड खान्छ, कुनै रक्सी खान्छ, खाने मतवाली जातले तेरो जाँड खाने रक्सी खाने छोराछोरी ल्याउने ठाउँ होइन, निकालेर कहाँ लानुपर्ने लैजाऊ भन्यो।
हो।
ए उस भने आफ्नो छोराछोरी माया लाग्छ, उस भने खोलाको छेउछेउमा सबैजना बास बस्दो रहेछ, म पनि जाउँ भनेर यो खोलाको तर्फ म बास बसेको हो। त्यहाँदेखि म बस्यो खोलाको तर्फमा। खोलाको तर्फमा बस्दाखेरि के गर्यो भने यो उसमा राणा शासनकालमा बनाएको पार्टी पावा रहेछ। अनि पार्टी पावामा मलाई बास बस्यो। कहाँ जानु त, पार्टी पावामा बस्यो। पार्टी पावामा म 18 वर्ष बितायो। 18 वर्ष बिताएपछि यतैतिर यहीतर्फ म बसेको। अब यो भनौँ न यहाँ बसेको चाहिँ भूकम्प आएको वर्षमादेखि यहाँ बसोबास गरेको हो। पहिला चाहिँ 18 वर्ष चाहिँ यो पुलिस क्याम्प अगाडि नै 18 वर्ष बिताएको। हामीले त भनिसक्यो, अब कसैले नहेरेपछि बाउ बाउ भनेर पुकारेर बाउले नबोलाएपछि के काम लाग्यो?
जस्तै आमा यहाँ हिजो चाहिँ कति बजे फर्किनु भएको छ तपाईँको यो जब उहाँ जानुभएको छ पुलिस चौकीमा जानुभएको थियो अनि घरमा चाहिँ कति बजे फर्किनु भयो? हजुर।
हिजो म त दिनभरि फर्क्यो फर्क्यो नि म त। अब म राति सुत्ने बेलामा 11 बजीतिर
होइन, राति यहाँ सुत्ने बेलामा चाहिँ तपाईँको 11 बजेर फर्किनु भयो, आउँदाखेरि चाहिँ तपाईँको बिस्तारा सबै भिजेको थियो।
भिजेको थियो।
अनि कसरी सुत्नुभयो त आमा?
म त यहाँ सुतेन नि त,
उतै सुत्नुभयो अरे?
उतै सुत्नुभयो।
म त सुतेन, म त माथि सुतेँ।
ल्याबमा सुत्नुभयो।
अनि तपाईँको त्यो चामलहरू खानेकुराहरू सबै भिजिसकेको छ।
भिजेको छ।
अनि आज के खानुभयो?
आज बिहान जेठी छोरीले पकाएछ, ए आमा भन्यो यति भात भनौँ न, यो 5 आउनु जोरपछि भातै भयो हेर, यति दाल यति भात, त्यो पनि नाता नातिनी यति मात्रै तिमीहरू खाँदा रूपमा ड्याङ्ग्रे ड्याङ्ग्रे छ नाता नातिनी तिनवटा, अनि काटेर त दिनु पऱ्यो नि त।
अँ।
जस्तो तपाईँको यहाँ कुखुरा थिए, बाख्रा थिए, तिनीहरू बचाउनु त पाउनुभयो नि है?
बाख्रा उता लागेको छ, बचायो कुखुरा, कुखुरा पनि बचायो, कुकुर पनि बचायो।
कुकुर पनि बच्यो।
अब बच्यो।
ए अनि आमा अब खाने रासन पनि छैन अहिले, सबै भिजिसक्यो भन्नुभयो है, सबै भिजिसक्यो भन्नुहुन्छ।
खाने रासन चाहिँ छैन है, खाने रासन चाहिँ छैन।
अहिले तत्कालीन समस्या तपाईँहरूको के छ यहाँ चाहिँ तत्कालीन समस्या?
तत्कालीन समस्या चाहिँ हाम्रो भनौँ न ओढ्ने ओछ्याउने म्याट गो, एउटा एउटा म्याट भए पनि हामी ओछ्याएर सुत्ने अवस्था थियो। अब त्यो छैन।
त्यो पनि छैन अहिले।